हेलो साथीहरू, गुड आफ्टरनुन। स्वागत छ मेरो युट्युब च्यानलमा। आज फेरि न्यू भिडियोको साथमा तपाईहरुको माझमा आइसकेको छु र अहिले चाहिँ मैले है उल्टी बेला भिडियो सुरु गरिरहेको छु। उल्टी बेला चाहिँ किन भन्दाखेरि मैले चाहिँ अहिले खानापिना खाएर अहिले चाहिँ रेस्ट टाइम हो नि त हो, र त्यहाँ चाहिँ अहिले चाहिँ अब गङ्गी तताले उहाँ बोलाइरहेछ है, छिमेकी तताले। र म चाहिँ तपाईहरुलाई त्यहीँ गएर त्यहाँकै सानो ब्लग देखाउँछु, हेर्दै गर्नुहोस् मेरो ब्लग। यहाँ चाहिँ हाम्रो गङ्गी तताको घर र मलाई गङ्गी तताले बोलाउनु भएको छ र म चाहिँ जाँदैछु साथीहरू। यहाँ चाहिँ हाम्रो छिमेकी घर, मैले भिडियोमा भनिरहन्छु गङ्गी तता, उसको घर। यहाँ फुलहरू चाहिँ कस्तो दामीको फुलहरू रोपेको छ हो। यता चाहिँ गङ्गी तता, अब चाहिँ हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ मेरो गङ्गी तता हो, छिमेकी मालकिन पानी लाउँदै रहेछ। साग चाहिँ सकिसकेको रहेछ है।
तर पनि माया लाग्छ नि त।
सागमा यो सागको बिजन हो, साग चाहिँ अस्ति खाएर सकेर हो
सागको बिजन भर्खरै सकेको, 10 दिन हुँदैछ। 10 दिन अगाडिसम्म थियो।
थियो नि। अब चाहिँ हामी यहाँ गङ्गी तताले यहाँ टमाटर टिप्छ हो, म तपाईँहरूलाई त्यो भिडियो पनि देखाउँछु है। यहाँ यो चाहिँ मसिनो टमाटरको चाहिँ झ्याङ बोट, अन्तखेरि अब यसको टमाटर चाहिँ यहाँ टिप्छ गङ्गी तताले हो, म त्यो भिडियो पनि देखाउँछु। ल आउनु छिटो।
ठिक क्या लिने।
यो डल्लै गङ्गी तताहरूको एरिया हो, यो डल्लै हो।
यो मेरो फेभरेट फुल हो, देखाऊ। अनि यो मेरो कोभिडको बेलामा कस्तो मलाई बचाएको छ यो तुलसी पत्ताले हो।
आमामामा
यो मेरो मैले सर्दी जुकामको लागि यसो आफूले काँडा पानीहरू बनाएर खानुको लागि रोपेको। अनि मेरो सेकेन्ड फुल मेरो यहाँ चाहिँ
लु भयो, अब टमाटर टिपिहाल्नु। लु भयो। यो डल्लै गङ्गी तताहरूको एरिया। आमामा कत्रो छैन त। यहाँ घर हेर्नु कत्रो छ, यहाँ फुलहरू दामी दामी रोपेको रहेछ। अन्तखेरि
चरा सुगा बाँदरहरूले कस्तो खान्छ।
लु यहाँ त
यहाँ मेरो एकदम दामी फुल यो चाहिँ यो चाहिँ मेरो एकदम म कस्तो पानी हाल्छु, जतन गर्छु।
यो पनि दामी रहेछ है। है वाउ, कस्तो दामी है।
भगवान्हरूलाई पूजा गर्नुको लागि मैले यति मिहिनेत गरेको।
हेर्नु यहाँ पनि कस्तो मजाले फुलेको छ हो। म चाहिँ अन्त यहाँ गङ्गी तताकोमा आएको थिएँ र यता फुलबारीतिर पानी हो, सागतिर पानी हाल्दै रहेछ र म पनि भिडियो गर्दैछु साथीहरू हो।
जान्दैन पाक्छ।
जिरेनियम चाहिँ रानी कलरमा कस्तो दामी रहेछ साथीहरू हो। यहाँ अन्त साथीहरू
यो चाहिँ मेरो मार्च महिनामा खुब फुल्छ नि, यो महालक्ष्मी भगवान्
यहाँ यो कागज फुल हेर्नु न कस्तो दामीको साथीहरू, यो पनि कागज फुल हो, यो पनि दामी फुल्छ साथीहरू हो।
पहेँलो फुल। ए कस्तो फुल्छ मार्च महिनामा त। यो मेरो यो भगवान्को पूजा गर्ने।
भगवानको पूजा गर्ने तुलसी मोर हो, यहाँ त्यही गङ्गी तताले पूजा गर्छ।
स्टार्ट गर्नु भन्नु।
लु
हेलो फ्रेन्ड्स, हाम्रो बारीमा चाहिँ यस्तो यस्तो चिजहरू फल्दै गरेको छ है, हेरिहाल्नु होला। अचार खाने टमाटर हो, हेरिदिनुहोस्। यसरी चाहिँ पाकेर भुइँमा लटरमै भएको छ। म टिप्दैछु हजुरहरूलाई देखाउनुलाई।
यतातिर यो सबै मसिनो टमाटरकै बोटहरू साथीहरू हो, छिमेकी तताले हो। अन्त चाहिँ म चाहिँ भिडियो गर्दैछु। अन्तखेरि यहाँ हेर्नुहोस्, आधी भाँडा त भयो। यहाँ हेर गाइस साथीहरू, यस्तो चाहिँ छ,
यहाँ चाहिँ सालमा एकताल चाहिँ यो टमाटर यो मार्च महिनामा पाकेर प्रचार हुन्छ हर साल मार्च महिनामा चाहिँ यो टमाटर पाकेर सम्हालिन सक्नुहुन्छ यसरी।
हुन्छ है हुन्छ है। चेरी टमाटर है यो चाहिँ, यो सबै डल्लै पो छ साथीहरू, पर भित्ता तक। अन्त यहाँ चाहिँ सागहरू रोपेको थियो, अस्ति सकेको यहाँको सागहरू चाहिँ।
अहिले टमाटर
अहिले चाहिँ टमाटरको सिजन, सागको सिजन त सक्यो नि त साथीहरू। अहिले त ऊ बिजन मात्रै रहेछ फुलेको होइन, अहिले टमाटरको सिजन।
हेरिदिनु होला, यसरी पाकेर भुइँमा झरेको पाकेर
हो यहाँ हेर्नु कतिको देखाउनु त, आम्मामामा।
यसरी हेरिदिनु होला। हाम्रो चाहिँ बारीमा टमाटरहरू यसरी फल्छ नि, फेरि साथीहरू हेरिहाल्नु हुन्छ।
ए यहाँ चाहिँ अब यसको पनि अचार त दामी हुन्छ नि है,
सालमा एकपल्ट दामी हुन्छ नि। आलुसँग बनायो भने पनि हुन्छ, खुर्सानी र लसुनसँग बनायो भने पनि हुन्छ।
कस्तो मिठो हुन्छ है साथीहरू। तर यो चाहिँ किन भने यस्तो खालको टमाटर चाहिँ फेरि मेरो माइतमा पनि पाउँथ्यो कि, बिहान गएर त यस्तो साह्रो डेलीको डेली त्यही अचारसँग भात खाइन्थ्यो हो। अहिले चाहिँ धेरै कम पाइन्छ खानु, र यहाँ गङ्गी तताहरूको मात्रै रहेछ हो। यहाँ गङ्गी तताहरूको मात्रै यस्तो खालको यो मसिनो टमाटर रहेछ। अन्त अब दुई थाल त भात त्यसै जान्छ, त्यसै अन्जना मोटी भएको होइन हो। यसको अचार खाएर चाहिँ झन् दुई थाल भात जाँदा कस्तो होला भन्नु गाइस है। यहाँ हेर्नु त,
हेरिदिनु होला।
यहाँ चाहिँ हाम्रो गङ्गी तताको घर
यो चाहिँ हो हाम्रो घर, हेरिहाल्नु होला।
एक्लै छ। मटर मुलाको अचार यो के के हो सुकाएको रहेछ एक्लै हो। पर मेरो घर, यता आन्टीहरूको घर, बबिता आन्टीहरूको घर, यता कसको घर। यहाँको नजारा चाहिँ यस्तो छ। हजुर खान्छु त। यता किचन।
दुईटा तिमीलाई
अब चाहिँ कसर खानु पर्यो।
हिजोको बिहाको कसर,
हिजो कसको बिहा थियो र?
हाम्रो आफ्नो मान्छेको
ए गङ्गी तताको सासूको, यहाँ सासूको, हजुर हजुर हजुर, यहाँ सासूको, यहाँ ससुराको फोटो।
काम गर्छु होइन। अञ्जली, अन्जु, के अरे अञ्जना,
बिहान बिहान
यो भाइलाई लगिदिनु यो फुच्चेलाई।
के हो?
होइन नदिनु नि, एक घन्टा पछाडि दिनु, पानीमा डुबाएर राखेर।
ए यहाँ चाहिँ गङ्गी तताको सासूको, यहाँ सासूको, हजुर हजुर हजुर, यहाँ सासूको, यहाँ ससुराको फोटो।
काम गर्छु होइन। अञ्जली, अन्जु, के अरे अञ्जना,
बिहान बिहान
यो भाइलाई लगिदिनु यो फुच्चेलाई।
के हो?
होइन नदिनु नि, एक घन्टा पछाडि।
Thank you तता। गङ्गी तताले टमाटर हालिदिने रे घर लानु लागि मलाई, अन्तखेरि चाहिँ टमाटर हालिदिँदैछ।
यहाँ मेरो अञ्जना बहिनीलाई टमाटर दिनु पर्यो होइन।
दिँदैन,
यसरी मजाले
तपाईँले खेती गर्नुभएको छ सुकुनामा, अन्त म चाहिँ यहाँ
बनाएर खानु, बाँड्ने काम चाहिँ नगर्नु।
अचार बनाएर, सिद्राको अचार बनाएर भन्नु न।
आफूलाई जसले दिन्छ तिनीहरूलाई त दिनु पनि पर्यो नि त। जसले दिँदैन तिनीहरूलाई दिइरहने काम छैन।
भयो होला हौ तता।
ल
ल thank you so much दिनुभएकोमा।
okay baby baby baby,
ल साथीहरू म चाहिँ अब जान्छु है हो, अब घर गएर घर कामहरू हुन्छ, हेर्नुपर्छ।
thank you भन।
Thank you,
Welcome my dear.
जान्छु ल, बाई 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 बाई, ल बाई बाई।
ल फेरि आउनु नि ल, Bye bye.
ल गएँ साथीहरू, गएँ त ल पक्का
ल सुन न, 2-3 दिनमा आउँदै गर ल।
हुन्छ।
अब आज के बार आयो?
आज सोमबार।
अब बुधबार बिहिबारतिर आउनु।
Okay bye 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 bye. खोला गेट। हजुर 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 त ओके छ त, ओके छ त हजुर। एक घन्टै लाग्नु आँट्यो त हौ मलाई त। लक्ष्मी माता, अब लक्ष्मी माता कि जय भन्दा चाहिँ आँपले पनि फुलिसक्यो साथीहरू। आँपले फुलेको, फुलेको आँपले। लु घर आइपुगेँ साथीहरू हो। बाई बाई है, अब घर आइपुगिसकेँ।